नमस्कार दोस्तों, आज पनि तपाईँलाई एउटा नयाँ भिडियोमा तपाईँलाई धेरै आज तपाईँलाई बताउन गइरहेको छु कि तपाईँले 2 मिनटमा यस्तो टाइपको थम्बनेल बनाउन सक्नुभयो भनेपछि कस्तो लाग्छ। त्यसैले म आजको भिडियोमा तपाईँलाई सुरु गर्न गइरहेको छु। तपाईँले धेरै जसो मानिसहरूले थम्बनेल बनाउने थाहा हुँदैन कि थम्बनेल तपाईँले मिहिनेत गरेर बनाउनुहुन्छ, तर तपाईँले एआईले 2 मिनटमा बनाएर दिन्छ कि, तर यति राम्रो दिन्छ होइन, तपाईँले विश्वास गर्नुहुन्न कि यति राम्रो दिन्छ कि एआई थम्बनेलले होइन। तपाईँले थाहा पाउनुभएको छ कि एआई अहिले कति यो दुनियाँमा इन्टिग्रेट भइसकेको छ। त्यसैले तपाईँले सबै कुराहरू म एआईबाट नै गर्छु र मेरो च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यति पनि सब मैले एआईबाट थम्बनेल बनाएको हो। र एआईबाट थम्बनेल बनाएमा के प्रब्लम हुन्छ त्यसको बारेमा पनि भन्छु र एआईबाट थम्बनेल बनाउन पनि सिकाउने छु। र त्यसैले आजको भिडियोलाई म सुरु गर्न गइरहेको छु। र तपाईँले मेरो फर्स्ट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो स्टार्ट गरौँ र मेरो फोनको स्क्रिनमा जाउँ, सबै कुराहरू म त्यहाँ बताउँछु। मलाई एउटा मात्र मोबाइल छ, त्यसैले सपोर्ट गरिदिनु होला। र म तपाईँलाई भिडियो लगाउन गइरहेको छु स्टार्ट। र जबसम्म यस भिडियोलाई तपाईँले पुरा हेर्नुहुन्न तबसम्म तपाईँले थम्बनेललाई बनाउन सक्नुहुन्न। यदि थम्बनेल राम्रो भएन भने क्लिक कम आउँछ, त्यसैले तपाईँले थम्बनेल बनाउन सिक्नुपर्छ र भिडियोलाई गरौँ।
ल अब म तपाईँलाई बताउने छु सिन बाइसँग। र पहिले म तपाईँले यो बुझाइदिनेछु कि म कुनवाला थम्बनेल बनाउँछु है त, त्योमा ज्यादा म तपाईँलाई देखाइदिन्छु। र म एकछिन कुनवाला भिडियोको थम्बनेल म तपाईँले बनाउन सिकाइदिन्छु है त, यहाँबाट थम्बनेल कसरी बनाइन्छ। र इक्जाम्पलको लागि म कुन थम्बनेल बनाउन चाहन्छु भन्दाखेरि मेरो च्यानलमा गएँ म र मेरो यसमा गएँ र यसमा गइसकेपछि मैले कुनै पनि एउटा भिडियोमा यस भिडियोको थम्बनेलमा म बनाउँछु है त। इक्जाम्पलको लागि म यसको है त यस थम्बनेलमा म फेरिबाट बनाउने छु, त्यसैले ध्यान दिएर हेर्नुहोला। र भिडियोलाई गर्छु स्टार्ट है त। र तपाईँले पहिला च्याट जिपिटीलाई ओपन गर्नुहोला र च्याट जिपिटीलाई ओपन गरिसकेपछि तपाईँले यहाँ आस्क जेमिनी भन्ने छ, यसमा क्लिक नगर्नुहोला। र यहाँ तलपट्टि एउटा प्लस भन्ने आइकन छ है त, र यहाँ तलपट्टि प्लस भन्ने छ, प्लसमा क्लिक गर्नुहोला। र यहाँ तपाईँले फोटो भन्ने फोटोमा क्लिक गर्नुहोला। र त्यस पछाडि तपाईँको ग्यालरी खोल्नेछ, कुन फोटोलाई तपाईँले थम्बनेलमा बनाउन चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोला। म यसलाई गर्न चाहन्छु र एड गरिदिनुहोस्। र त्यस पछाडि यहाँ तलपट्टि के बोल्ने है त, के यस्तो हामीले बोल्ने, त्यो बोल्दाखेरि च्याट जिपिटीले हामीलाई बनाएर दिन्छ त। हो त्यसै के बोल्ने भन्दाखेरि म जे बोलिरहेको छु त्यही बोल्नु होला है त। सुरुमा यस्तो गर्नु, माइक्रो अन गर्नुहोस्
र मलाई यस थम्बनेलमा बनाइदिनुहोस् होइन, जस्तै कि यस मेरो फोटोको ब्याकग्राउन्ड पछाडि हटाइदिनुहोस् र फोटोको ब्याकग्राउन्ड हटाइसकेपछि पछाडि राम्रो कलर सलर लगाएर राम्रो गरिदिनुहोस्। र त्यसमा झन् पछाडि युट्युबको लोगो पिएनजी पनि एड गरिदिनुहोस् होइन। एआईको पछाडिको ब्याकग्राउन्डमा हुन चाहियो र एआईको थम्बनेलको ट्याक्समा लेख्नु होइन, एआई के हो र एआईले के काम गर्छ भन्ने लेखिदिनुहोस्। र त्यति गरिसकेपछि चाहिँ तलपट्टि त्यो एआईको फोटो पनि लगाइदिनु होला र पछाडि ब्याकग्राउन्डमा लागोस्। र त्यति गरिसकेपछि त्यसमा राम्रोसँग त्यो ब्याकग्राउन्डमा लगाइदिनुहोस्, ट्याग राम्रोसँग लेख्नुहोस्, किनकि ट्याग्स राम्रोसँग भएन भने अलिकति क्लिप ज्यादा आउने, सर्चेबलमा लेखेर गरिदिनुहोस् है त। र म यति भनेर तपाईँले यहाँ बोलेर गरिदिनु होला होइन।
यति भनेर तपाईँले यहाँ सेन्ड गरिदिनु होला। र यति भनिसकेपछि तपाईँले एउटा एरो भन्ने छ, एरोमा क्लिक गरिदिनु होला, यो सेन्ड भइहाल्छ। र केही समय यहाँ लोडिङ हुन्छ र यहाँ तलपट्टि क्रिएटिङ इमेज भन्छ होइन, 30 सेकेन्ड वेट गर्नुहोस्। 30 सेकेन्डमा तपाईँको बनेर तयार हुन्छ कि। यहाँ देख्न सक्नुहुन्छ मेरो यो ओरिजिनल इमेज छ र यो इमेज छ। र हामीले तपाईँले विश्वास गर्नुहुन्न कि यति दामी बनाएर दिन्छ कि। र अहिले हेर्नुहोस्, यो बनाएपछि देख्न सक्नुहुन्छ मैले यहाँ प्रम्प्ट डिटेल हालेको छु, त्यही नै तपाईँले भन्नुहोला र आफ्नो अनुसार त्यहाँनिर तलपट्टि लेख्न पनि सक्नुहुन्छ। यहाँ तलपट्टि यहाँ रिप्लाई टु च्याट जिपिटी भन्ने छ र यसलाई लेखेर पनि तपाईँले गर्न सक्नुहुन्छ। र अब तल आउँछौँ र केही समय लाग्छ, धेरै पनि लाग्दैन, 1 मिनटसम्म मात्र वेट गर्नुहोस् र केही समयपछि तपाईँको यहाँ बनेर तयार हुन्छ र एकैछिन पनि लाग्दैन। र म तपाईँले बनाइसकेपछि म तपाईँलाई देखाउँछु। र यहाँ साथीहरू देख्न सक्नुहुन्छ मेरो थम्बनेल बनाएर आइसकेको छ। देख्न सक्नुहुन्छ कति एट्र्याक्टिभ लागिरहेको छ कि। यहाँ देख्न सक्नुहुन्छ पछाडि त्यो ब्याकग्राउन्डमा एआईको पनि लगाइदिरहेको छ र देख्न सक्नुहुन्छ यसरी गरेर तपाईँ देख्नुहोस्, मैले जे भनेको थिएँ त्यहीलाई एआई के हो, एआईले के काम गर्छ भन्ने पनि लेखिदिएको छ। देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड लगाइदिएको छ। हो देख्न सक्नुहुन्छ कति एट्र्याक्टिभ लागिरहेको छ कि। हो यसरी गरेर तपाईँले आफ्नो थम्बनेल बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र मैले अगाडि जे भनेको थिएँ नि त, त्यो एआईबाट थम्बनेल बनाएमा के प्रब्लम हुन्छ भन्ने कुरा, त्यसको भिडियो त लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यो भिडियोलाई पुरा हेर्नु होला र तपाईँलाई राम्रोसँग बुझ्नेछ। र आजको लागि thank you, by by. र नेक्स्ट भिडियोमा मिलाउला। र एउटा भाइलाई राम्रो कमेन्ट गरिदिनु होला, म अर्को भिडियो पनि तपाईँहरूसम्म ल्याउँदै गर्नेछु। र डिस्क्रिप्सनमा भिडियो दिएको छु र त्यो एआईबाट थम्बनेल बनाएमा के प्रब्लम हुन्छ भन्ने कुरो डिस्क्रिप्सनमा गएर हेर्नुहोला। र आजको लागि thank you, bye bye, आफ्नो ख्याल राख्नुहोला।